नमस्ते। आज हामी मिलन तिमिल्सिनाको एउटा रमाइलो व्यङ्ग्यमा अलिकति गहिरिएर हेर्दैछौँ। यो उज्यालो अनलाइनमा छापिएको रहेछ।
हो, नमस्ते। यो व्यङ्ग्यले खासमा अब सामाजिक सञ्जाल, त्यसमा नि टिकटकले हाम्रो दैनिकी अनि परम्परालाई कसरी छोइरहेको छ भन्ने देखाउँछ। त्यो पनि साउनमा खीर खाने चलनको उदाहरण दिएर।
एकदम। र यसको उद्देश्य चाहिँ मलाई लाग्छ त्यो बदलिन्दो जीवनशैली, प्रविधिले पारेको असर अनि पुस्तान्तरको खाडललाई रमाइलो पाराले देखाउनु हो।
हो नि, रमाइलो तर गम्भीर टिप्पणी जस्तो।
कथा सुरु हुन्छ छोरीले टिकटकमा देखेर आमालाई खीर खाने चलनबारे सोध्छिन्। अनि घरमा सुरु हुन्छ एउटा कस्तो भने सामाजिक सञ्जाल केन्द्रित बहस। आउनुस् यसलाई अलि खोतलौँ है त।
हुन्छ।
सुरुमा आमा चाहिँ टिकटकमा देखेको खीरको स्वादमा अलि शङ्कालु जस्तो देखिन्छन् नि, हैन?
हो त, तर त्यो शङ्का धेरै बेर टिक्दैन।
अह, टिक्दैन। छिमेकीले खीरको टिकटक हालिसकेको थाहा पाउने बित्तिकै त पारा बदलियो।
त्यो प्रतिस्पर्धात्मक भावना आइहाल्यो।
भन्छ नि, छिमेकीले खीरको टिकटक हालिसकिछ, मैले असारमा दही चिउराको पहिले हालेको थिएँ, खीरमा उसले जिती। हेर्नुहोस् त।
हो, यहीँनिर कुरा एकदम चाखलाग्दो छ। कसरी परम्परा जुन खीर खानु हो, त्यो चाहिँ एउटा देखाउटी प्रदर्शनमा बदलियो। टिकटकमा पोस्ट गर्नु महत्त्वपूर्ण भयो।
सहभागिताभन्दा बढी प्रदर्शन केन्द्रित।
एकदम लाइक र भ्युजको खेल भयो क्यारे। परम्पराको भित्री अर्थभन्दा बाहिरी देखाउटीपन हाबी भयो।
अनि छोरीले के भन्छन्, हाम्री मिसले पनि टिकटक बनाउनुहुन्छ, यसले त कति फैलिएको छ भन्ने देखायो।
हो, तर विरोधाभास पनि छ नि त त्यहाँ।
छँदैछ नि, आमाले छोरीलाई टिकटक नहेर भनेर हप्काउँदैछिन्, आफै चाहिँ टिकटक स्क्रोल गर्दै कोठामा छिर्छिन्, जहाँ बुवा पनि मोबाइल हेर्दै हाँसिरहेका छन्।
अनि आफै चाहिँ
कस्तो अवस्था।
हा हो नि, त्यो त अहिले घर घरकै कथा जस्तो भइसक्यो होला।
अनि त्यो पुस्तान्तरको खाडल चाहिँ दुध कहाँबाट आउँछ भन्ने संवादमा झन प्रष्ट देखिन्छ।
त्यो सानो छोराले सोध्छ नि,
हो, सानो छोराले दुध, डेरी, गाई भैँसीबारे सोद्धा आमाको जवाफ कस्तो अस्पष्ट छ, डेरीबाट।
अहिले कहाँबाट ल्याउँछन् खै थाहा छैन।
अनि गाई भैँसीबारे सोद्धा फोटो किताबमा हेर न।
हो, यसले के देखाउँछ भने हामी हाम्रो खानाको स्रोतबाट, त्यो कृषि संस्कृतिबाट कति टाढा पुगिसक्यौँ।
हो नि, पहिलाको जस्तो प्रत्यक्ष अनुभव, गाई दुहुने, गोबर सोहोर्ने, त्यो त अब
त्यो त अब किताब वा इन्टरनेटको अमूर्त ज्ञानमा सीमित भयो।
हो। यो खालि जानकारीको दूरी मात्रै होइन, मलाई लाग्छ त्यो प्रकृति र उत्पादन प्रक्रियाप्रतिको सम्मान पनि घट्दै गएको सङ्केत हो।
आमाले आफ्नो विगत सम्झेको कुरा पनि रोचक छ। गाई भैँसी चराएको, गोबर सोरेको, जुन अहिले चाहिँ घिनलाग्दो लाग्छ रे।
अनि अहिलेको सुविधासँग तुलना गर्छिन्।
पैसा भए जतिखेर पनि दुध पाइन्छ।
तर छोराको त्यो तार्किक प्रश्न चाहिँ
त्यो गोबर छुने हातले बनाएको घिउ किन नगनाएको भन्ने।
हो, त्यसलाई त आह कति सोधेको भनेर टारिदिन्।
त्यो टार्नुमा पनि एउटा कुरा छ, हामी त्यो उत्पादन प्रक्रियाको जटिलता, त्यसको वास्तविकताबाट कति पर भाग्न खोज्छौँ भन्ने देखिन्छ क्या।
हो, हामीलाई अन्तिम उत्पादन चाहियो, तर त्यो कसरी बन्यो भन्ने त्यो जान्न खासै चासो नभए जस्तो।
सायद त्यो असुविधाजनक सत्य भएर होला।
त्यस्तै गरी त्यो तरकारी फलाउने प्रसङ्ग पनि छ नि, सहर र गाउँ बीचको भिन्नता देखाउँछ।
हो, अनि त्यो प्रामाणिकताको परिभाषा कसरी बदल्दैछ भन्ने पनि।
आमा भन्छिन्, सहरमा गमलामा फल्छ, गाउँमा बारीमा। छोरीको प्रश्न कति सिधा छ, सहरका मान्छे गमलाको फोटो हाल्छन्, गाउँकाले बारीको किन हाल्दैनन्?
अनि आमाको जवाफ।
गमलामा फलाएको फोटो राम्रो हुन्छ नि।
हो, यसलाई अलि फराकिलो रूपमा हेर्दा यो त्यही अनलाइनमा देखाइने क्युरेटेड जीवन भयो, छानेको मिलाएको जीवन। सहरमा सानो गमलामा केही फलाउनु उपलब्धि मानिने, देखाउन लायक हुने, तर गाउँको बारीभरिको उत्पादन चाहिँ सामान्य, खासै उल्लेख्य नहुने।
हो नि, ग्रामीण सामान्यता भन्दा सहरी प्रयासलाई बढी महत्त्व दिए जस्तो।
एकदम।
र अब हामी पुग्छौँ कथाको चरमोत्कर्षमा, टिकटककै लागि खीर बनाउने हतारो।
हो, त्यो हतारो।
बुवाले डेरीबाट दुध किनेको भिडियो बनाएकोमा त परिवारले नै खिसी गर्यो रे।
प्राथमिकता कति स्पष्ट छ हेर्नुहोस् त, पहिले टिकटक बनाउने अनि खाने। खीर त साधन मात्रै भयो, साध्य त टिकटक पो भयो।
अनि त्यो क्षण आउँछ जब टिकटकको लागि पोज दिँदा टेबलले पल्टिन्छ, खीर पोखिन्छ, मान्छे लड्छन्। यो त अचाक्ली नै भयो नि।
साँच्चै अचाक्ली। तर त्योभन्दा पनि गजबको कुरा त श्रीमतीको प्रतिक्रिया छ।
हो, पोखिएको खीर वा हात पोलेको भन्दा पनि
भिडियो बनेन भनेकोमा चिन्ता। भिडियो त बन्यो नि, होइन?
अनि भन्छन्, ल ठिक छ, टिकटकमा झन् धेरै भ्युज आउँछ। अरे।
हो, यसले व्यङ्ग्यलाई एकदमै उत्कर्षमा पुर्याउँछ। त्यो डिजिटल प्रमाणीकरण वास्तविक अनुभवभन्दा महत्त्वपूर्ण भएको देखाउँछ।
यो व्यङ्ग्यले हाँसो त उठाउँछ, तर सँगसँगै हामीलाई कति गम्भीर प्रश्नहरू सोध्न बाध्य पार्छ। सामाजिक सञ्जालको प्रभाव कस्तो छ, पुस्ताबीचको दूरी कति बढ्दैछ, अनि आधुनिक जीवनको यो देखावाटीपन कता जाँदैछ?
हो, र अन्त्यमा एउटा मूल प्रश्न उब्जिन्छ जस्तो लाग्छ मलाई, कि हामी क्षण कैद गर्ने धुनमा, त्यसलाई देखाउने हतारोमा वास्तविक जीवन जिउनै बिर्सिरहेका छौँ कि?
गम्भीर प्रश्न हो यो।
अनि अनलाइनमा देखिने त्यो छाँटकाट गरिएको छवि र हाम्रो परम्परा, हाम्रो खानाको स्रोत जस्ता आधारभूत यथार्थबीच हामी कुनलाई बढी महत्त्व दिइरहेका छौँ?
हो।
यो कथाले त्यो वास्तविक अनुभव र त्यसको डिजिटल प्रस्तुतिबीचको द्वन्द्वलाई एकदमै मार्मिक रूपमा देखाएको छ। यसले हाम्रो प्राथमिकता र मूल्य मान्यता नै कसरी बदलिरहेको छ भनेर सोच्न बाध्य बनाउँछ।
एकदमै विचारणीय कुरा उठाउनुभयो। यही विचारणीय प्रश्नसँगै आजको लागि हाम्रो यो विमर्श यहीँ टुङ्ग्याउँछौँ है त।
हुन्छ।